सावर्णिकमिदं सम्यक् प्रोक्तं मन्वन्तरं तव तथैव देवी माहात्म्यं महिषासुरघातनम्। सावर्णिकम् इदं सम्यक् सम्यक् सावर्णिकम् इदम्। आज दिउँसो हामीहरूले बडा राम्ररी सम्यक भनेको राम्ररी सावर्णी मनुको उत्पत्तिको विषयमा चर्चा सुन्यौँ। अनि त्यसको साथसाथ तथैव देवी माहात्म्यं महिषासुरघातनम्। भगवतीको उत्तम महिमाले युक्त दिव्य चर्चा, भगवती महाकाली महालक्ष्मी महासरस्वतीको दिव्य स्तवन उपासना पद्धति जो चाहिँ समय समयमा त्यो विधि पद्धतिद्वारा कसैले यदि उपासना गर्छ भने उसका सबै प्रकारका सङ्कट दूर हुने दिव्य चरित्र यहाँ आज हामीहरूले दिउँसो सुन्यौँ। मार्कण्डेय ऋषि भन्नुहुन्छ क्रौष्टुकीलाई, त्यो दिव्य चरित्र त मैले तिमीलाई सुनाएँ, अब अगाडि दक्षपुत्रश्च सावर्णिर् भावियो नवमो मनो। ती सावर्णी जसको विषयमा हामीहरूले सुन्यौँ, सूर्यको पुत्र आठौं मन्वन्तरका अधिपति सावर्णी भविता मनु, सावर्णी नाम गरेर उनी विख्यात हुनेछन् भन्ने त हामीहरूले सुन्यौँ। ती थिए आठौं मनु। अब 9 नम्बरको मनु जसलाई दक्ष सावर्णी भनेर चिनिनेछ भन्नुहुन्छ यहाँ मार्कण्डेय ऋषि। त्यस्तै गरेर दशौं मनु धर्म सावर्णी, धर्मका पुत्र उहाँ हुनुहुँदो रहेछ, तसर्थ धर्म सावर्णीको नामले उहाँ सुविख्यात हुनुहुने रहेछ। रुचि प्रजापति पूर्व निर्ममो निरहंकृत यत्रास्तमित साई च चचार पृथिवीमिमा। रुचि प्रजापति पूर्व निर्ममो निरहंकृत। पूर्व प्राचीन समयमा एकजना प्रजापति जसको नाम रुचि, के नाम अरे? रुचि। कस्तो स्वभाव उहाँको? निर्ममो निरहंकृत, संसारप्रति मोह रहित, निर्मोह मोह रहित, निरहंकृत अहंकार रहित, अभिमान रहित, सज्जन स्वभाव उहाँको। अनि कसैसँग कहिल्यै पनि भयभीत नहुने, न उहाँ कसैसँग भयभीत हुने, न उहाँबाट कसैलाई भय हुने, शान्त चित्त भएका, सरल स्वभाव भएका ती व्यक्ति। भन्नुहुन्छ अमित साई छ, थोरै मात्रै सुत्नुहुन्थ्यो अरे के, प्राय जसो उहाँको समय ध्यान साधनामा व्यतीत हुने, मात्रै अलिकति शरीर हो, आराम त चाहिन्छ हैन। अहिलेको विज्ञानले पनि भन्छ नि कमसेकम स्वस्थ व्यक्तिलाई कति घन्टा सुत्नु अरे? 12।
8, 6 देखि 8 है। विद्यार्थी अवस्था, पढ्ने विद्यार्थीले कति घन्टा सुत्नुपर्छ थाहा छ? कति घन्टा? 6 देखि 7, त्योभन्दा धेरै होइन। गृहस्थी जो शारीरिक रूपमा मेहनत गर्ने हुन्छन् उहाँहरूका लागि चाहिँ मिनिमम 8 घन्टा त चाहिन्छ, शरीर हो हैन। तर केवल जो पढाइ गर्ने हुनुहुन्छ भरिसके विद्यार्थी पञ्चलक्षणम। यदि साँच्चै विद्यार्थी हो भने उसमा 5वटा चिज देखिनुपर्छ अरे। हामीहरू गुरुकुल पढ्दा हामीहरूलाई त्यो शिक्षा दिइन्थ्यो। साना साना यो एज 6-7 वर्षका हामी गुरुकुलमा रहँदाखेरि, तर हामीहरूलाई कसैले पढ भन्नु पर्दैन थियो, त्यो एउटा माहौल हुँदो रहेछ। थोरै विद्यार्थी, कम्पिटिसनको पढाइ, को पहिले अगाडि बढ्ने, कसलाई कसले जित्ने, त्यो वातावरण भइदिएपछि आफै पढेर जाँदो रहेछ। 5वटा लक्षण विद्यार्थीहरूका के के हुन् थाहा छ? सुन्नु भएको छ? विद्यार्थीमा हुनुपर्ने 5 गुण सुन्नु भएको हो? छैन? छ भने यसो हल्लाउनुहोस्, छैन भने यसो हल्लाउन म बुझ्छु नि। छैन, सिधा कुरा हो हैन त? काकचेष्टा बको ध्यानम स्वान निद्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। काकचेष्टा बको ध्यानम, काग जस्तै फुर्तिलो हुनुपर्छ अरे। कसैले भन्ने बित्तिकै फुत्तै गरिहाल्ने, फुर्तिलो के काकचेष्टा। अनि बकुल्लाको जस्तै एक ध्यान गर्नुपर्छ अरे। त्यो खोला खेतमा देख्नुहुन्छ नि, बकुल्लो एकदम नहल्ली बसेको हुन्छ, उसको ध्यान आहारतिर मात्रै हुन्छ। हो त्यस्तै विद्यार्थीको ध्यान त्यो किताबका बिचमा मोबाइल राखेर होइन, हैन। ठिक छ, समयले दिएको हो, टेक्नोलोजी हो, उपयोग गर्नुपर्छ। त्यो बिल्कुल गर्नै हुँदैन, खबरदार भन्यो भने पनि झन् बिग्रिन्छ कुरो। थोरै थोरै समय, अरे 2 दिनको जिन्दगी हो, हाँस्नु खेल्नु रमाउनु पनि पर्छ हैन। त्यसै एकोहोरिएरै मात्रै पनि हुँदैन। तर मान्नुहोस् दिनमा आधी घन्टा 1 घन्टा थोरै मनोरञ्जन पनि चाहिन्छ। तर जो पढाइमा जब हामी लाग्छौँ भनेपछि बकुल्लो जस्तै लाग्नुपर्छ। दायाँ बायाँ जोसुकै जेसुकै भनोस् कि नाचोस् कि गाओस् कि उफ्रियोस्, त्यतातिर वास्ता गर्नु हुँदैन अरे। ध्यान दिएर सुन्नु है विद्यार्थीवर्गहरूले, एक ध्यान भएर पढ्ने, थोरै पढ्ने, एकदम एकाग्र चित्त भएर पढ्ने। धेरै त्यो किताबमै मात्रै कपीमै मात्रै एकोहोरो घोरिराख्नु पनि हुँदैन। ठिक्क चाहिँदो। धेरै घोटियो भने पनि त्यो बुद्धि पनि थेत्तरो हुन्छ, घोटिएर घोटिएर नि खत्तम, काम लाग्दैन। भरिसके नर्मल टाइममा कोसिस गर्ने, बेलुका छिटो सुत्ने, बिहान कोही पनि नउठिकन उठ्ने, बुक लिएर बस्ने, शान्त त्यो समयमा फ्रेस भएर अनि पढ्न बस्यो भने छिट्टो आउँछ अरे। कतिवटा भए? दुईटा भए हैन। काग जस्तो चनाखो हुने, बकुल्लो जस्तो एक ध्यान हुने। अब तेस्रो नम्बर, काकचेष्टा बको ध्यानम स्वान निद्रा तथैव च। निन्द्रा कस्तो होस् अरे भन्दा बाङ्गे पुच्छरको जस्तो। बाङ्गे पुच्छर बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ? ऊ सुतेको हो कि होइन थाहा हुँदैन, अलिकति छ्यास्स केही भयो भने जुरुक्क उठ्छ नि, स्वान निद्रा। अनि चौथो लक्षण अल्पाहारी, ठिक्क चाहिँदो मात्रै खाने अरे। ओभर लियो म चाहिँ सक्दिनँ आज पढ्न भनौँ, ओभरलोड नगर्ने, ठिक्क चाहिँदो लिने। अनि धेरै घरप्रति मन नलगाउने अरे। किन अहिले अरूले सम्हाल्दै हुनुहुन्छ, त्यो दिन आइहालेको छैन सम्हाल्ने, त्यो दिन आएपछि आफूले आफूलाई तयार गरिन्छ। अहिले विद्याप्रति केन्द्रित हुने। यी पाँचवटा लक्षण विद्यार्थीका हुनु आवश्यक छ भन्छन् शास्त्रले। अमित साई, यी रुचि नाम गरेका प्रजापति पनि ध्यानी भएर थोरै सुत्नुहुन्थ्यो अरे, धेरै जसो समय ध्यानमा लगाउनुहुन्थ्यो अरे। यत्रास्तमित साई च चचार पृथिवीं इमा। उहाँ एक ठाउँमा कहिल्यै बस्नुहुन्न थियो अरे। इमाम पृथ्वीं चचार, यो पृथ्वीमा घुमिराख्ने उहाँको त्यो स्वभाव। दिनमा एक समय उहाँ भोजन गर्ने, एकान्तमा प्राय रहने, सबै प्रकारका आसक्तिहरूलाई उहाँले त्याग्नु भएको, कहीँ कतै पनि आसक्त चित्त नराख्ने। तर एक दिन अचानक उहाँलाई आफ्ना पितृहरूले दिव्य वाणी सुनाउनु भयो अरे। थोरै गुनासो गर्नुभयो त्यो वाणीमा। के भन्नुभयो? वत्स कस्मात् त्वया पुण्यो न कृतो दार संग्रह स्वर्गापवर्ग हेतुत्वात् बन्धास्तेन निसेविना। वत्स कस्मात् त्वया पुण्यो भो वत्स त्वया, तिमीले किन त्यो पुण्य कर्मलाई बढाउने विवाह कर्म गर्यौ न, एक्लै घुम्यौ किन? अब त तिमीले विवाह गर्नुपर्ने हो। जसले त्यो विवाह भनेको पनि एउटा पुण्य कर्म हो भने गृहस्थ आश्रममा रहे पश्चात अनि उचित समयमा अतिथिहरूको सत्कार गरेर, समयमा देवकर्म पितृकर्महरू गरेर, स्वाहा स्वधा यी कर्महरू अनि बलि वैश्वदेवादि कर्महरूद्वारा प्राणीहरूलाई तृप्त गरेर, अतिथिहरूलाई तृप्त गरेर अनि उहाँहरूद्वारा आशीर्वाद लिएर जो व्यक्ति गृहस्थी हुन्छन् ती व्यक्ति धन्य हुन्छन् अरे। तर बाबु, यदि तिमीले यस्तो गर्यौ न भने, गृहस्थ आश्रमलाई स्वीकार गर्यौ न भने तिम्रो जीवनबाट कहिल्यै पनि कलह क्लेश यो मेटिएर जाँदैन। तिमीले यो लोकमा नसही मृत्यु पछाडि अर्को जन्ममा पनि तिमीले त्यस्तै प्रकारका क्लेश भोग्नुपर्छ बाबु। यी रुचि छक्क परे, ए अचम्म। शास्त्रले त भन्छन् गृहस्थ भनेको एउटा बाँधिने बन्धनको थलो हो। ए आसक्ति हुन्छ, प्रपञ्चमा व्यक्ति फस्छ। गृहम अन्धकूपम, गृहस्थ भनेको एउटा अँध्यारो कुवा हो, छिरिसके पछाडि निस्किने बाटो भेट्दैन। त्यहीँको त्यहीँ, त्यहीँको त्यहीँ, अझै भित्र, अझै भित्र, अझै भित्र, त्यो किचडमा दलदलमा भासिए जस्तो भासिएर जानुपर्छ भन्छन्। तर किन पितृगणहरू मलाई यस्तो कुरा गर्दै हुनुहुन्छ? कुरा बुझ्नु भएन उहाँले। उहाँले पितृगणहरूलाई सोध्नुभयो अरे, परिग्रहोति दुःखाय पापायाधोगतेस्तथा भवत्यतो मया पूर्वं न कृतो दार संग्रह। परिग्रहोति दुःखाय पितृगणहरू हो, वेदले भन्छ, शास्त्रले भन्छ, परिग्रह संग्रह भोलिका दिनमा त्यसैले दुखी बनाउँछ, मौरीको जस्तो हालत बनाउँछ अरे। बिचरा मौरी जान्नुहुन्छ नि, चिन्नुहुन्छ मौरी? चिन्नुहुन्छ। दिनरात मेहनत गर्छ हैन, बिहान उज्यालो भएदेखि रातिसम्म कहाँ कहाँ पुग्छन्, कहाँ कहाँबाट रस भेला गर्छन्, ल्याउँछन्, थोरै थोरै थोरै। उनीहरूलाई कहाँ हाम्रो जस्तो फेसिलिटी छ र ट्रकमा एकैचोटि ल्याएर लाउनु छैन नि त, होइन? न त्यो झोला झुन्डाउने ठाउँ छ, जति अट्छ त्यो सानो प्राणी मुखमा लिएर आउँछ, यस्तो काखमा दबाएर ल्याउँछ, ल्याउँदै राख्दै ल्याउँदै राख्दै जम्मा गर्छ अरे नि त, फिक्स डिपोजिट गर्न खोजे अरे त्यसले। जहाँ एकाउन्ट अब फुल हुने बेला भयो भनिसकेपछि हुन्छ के, अर्को आउँछ दुई खुट्टे प्राणी झुम्रो डढाएर, होइन? बिचरा उनीहरूको त्यतिन्जेलको मेहनतको फल पनि अर्कैले लिएर जान्छ। अनि त्यही चक्करमा कति मौरी पनि त्यहाँ शहीद हुनुपर्ने हो, थाहा हुँदैन। सङ्ग्रह भनेको त भोलि गएर दुःखको कारण हो, शास्त्रले भन्छन् पितृगणहरू हो। त्यही भएर बेलैमा सावधान हुन खोजेको म अरू केही पनि होइन। अनि तर हजुरहरू भन्दै हुनुहुन्छ विवाह गर्यौन भने क्लेशको भागी बन्नुपर्छ, कष्टको भागी बन्नुपर्छ। यहाँ अलिकति मेरो दिमागमा कुरो भए आएन, बुझेन चित्त, थोरै स्पष्ट गरिदिन मिल्छ भने भन्नुहोस् न। पितृगणहरूले भन्नुभयो, हेर बाबु, परन्तु दानैरशुभं नुद्यते न विसंहितै फलैस्तथोपभोगैश्च पूर्वकर्म शुभाशुभै। बिल्कुल गलत नै त हामी भन्दैनौँ बाबु। हेर, जितेन्द्रिय भएर आत्मालाई प्रक्षालन गर्ने इच्छा राख्नु त्यो नराम्रो कुरा होइन, तर तिमी जुन बाटोमा हिँड्दैछौ त्यो मोक्षको मार्ग कदापि हुन सक्दैन। तर फलको इच्छा रहित दान अनि शुभाशुभ कर्मका उपभोगबाट पनि पूर्वजन्ममा आर्जित गरिएका यहाँ दुःख भोगेर ती अशुभ कर्म यदि हाम्रा सञ्चित भएका छन् भने तिनीहरू प्रक्षालित भएर जान्छन्, आफूबाट हटेर जान्छन्। भोग भोगिसके पछाडि त्यो सिद्धिएर जान्छ। नराम्रा कर्म यदि केही सञ्चित छन् भने, जम्मा भएका छन् भने, बचेका छन् भने, अनि त्यही प्रकारले दया भावद्वारा प्रेरित भएर जो कर्म गरिन्छ अर्कालाई हित हुने खालको, जसले शुभ कर्म सञ्चित भएर जान्छन्। अनि त्यसमा पनि फलको इच्छा रहित भएर सत्कार्य मात्रै यदि जो व्यक्तिले गर्छ भने बल्ल त्यो मुक्तिको मार्गतिर अगाडि बढ्दछ। कर्म पनि राम्रो गर्दछ, तर त्यसको पनि फलको उसले अपेक्षा गर्दैन। पूर्वकर्म कृतं भोगै क्षीयते हर्निशं तथा सुख दुःखात्मकैर्वत्स पुण्य पुण्यात्मकं नृणाम। तिमी चाहे जतिसुकै तर्किएर हिँड्ने कोसिस गर, जबसम्म तिमीले पूर्वमा गरेका कर्मको फल यहाँ भोग्दैनौ, यो जन्ममा नसही एक्स्ट्रा तिमीले अर्को बोनस लिएर आउनुपर्छ, जन्म फेरि आउनु त पर्छ। र यही धरतीमा आएर तिमीले त्यति बेला गरेको अहिले नसही भरे त भोग्नै पर्छ तिमीले। किन? आफूले जो कर्म गरेको छ त्यो अरू कसैले भोगिदिने होइन त्यसको फल। त्यसो हुनाले हेर बाबु, भनेको मान, गृहस्थ आश्रममा प्रवेश गर, ठिक छ।
तिमी वेदको कुरा मान्दैछौ अहिले, हाम्रो गुनासो छैन, तर जसरी तिमीले बुझ्नु पर्ने हो त्यसरी बुझेको हामीहरूले बुझेनौ। गृहस्थमा गएर अनासक्त भएर गृहस्थ सञ्चालन गर्नुपर्छ। वेदले भन्न खोजेको यसो हो, गृहस्थी बनेर चित्तमा आसक्ति बनाउने होइन, आफ्नो जिम्मेवारी निभाउने, अनासक्त भएर निभाउने, अनि मात्रै राम्रो। यो कामै नलाग्ने हुन्थ्यो भने यो गृहस्थ आश्रम, यो दुनियाँ कसरी चल्थ्यो? सबै सन्यासी ब्रह्मचारी बनेर बसिदिने भने दुनियाँ चल्छ? चल्दैन। त्यो त एउटा सृष्टिको प्रति कालो झन्डा गाड्दैछौ तिमी, एकदम विरोधी भएर। क्रम छन् नि त जिन्दगीमा, व्यक्ति ब्रह्मचारी पनि बन्छ, व्यक्ति गृहस्थी पनि बन्छ, व्यक्ति वानप्रस्थी पनि बन्छ र व्यक्ति सन्यासी पनि बन्छ। समय अनुसार क्रमशः नर्सरी, एलकेजी, युकेजी भन्छ उतातिर, यता त्यो सिस्टम छ कि छैन, हैन? 1 2 3 4 हुँदै हुँदै डिग्री लिन पाइन्छ नि त। एकैचोटि चाहिँ फिफ्थ क्लासबाट फिफ्थको इक्जाम अहिले लेख्यो, अर्कोचोटि चाहिँ म टुवेल्थको दिन्छु भन्न पाउँछ? पाइन्छ? त्यो रुल छ कहीँ? छैन नि त। क्रमबद्ध रूपमा माथि चढ्नको लागि पनि सिँढी हुन्छन्, होइन त? 1 2 3 4 स्टेप वाइज, होइन त? त्यसरी चढ्यो भने त सजिलैसँग माथि पुग्छ। तर तलबाट चाहिँ देखाउनका लागि चाहिँ एकदम जम्पिङ गर्यो, कहिलेकाहीँ त पुग्ला अरे, तर कहिलेकाहीँ त यो पनि पो जान्छ त, होइन? यो तल्ला गाउँको कथम कदाचित अलिकति दायाँ बायाँ भइदियो भने गएन रे, हनु जान्छ, हनु भन्छ यसलाई, चिउँडो। एकपल्ट भन्नु न राधे राधे। सुरुको 25 वर्ष ब्रह्मचर्य आश्रम, 25 देखि 50 वर्ष भन्छ गृहस्थ आश्रम, 50 देखि 75 भन्छ वानप्रस्थ आश्रम, अनि 75 देखि उता समयले दिएको सन्यास आश्रम हो। सन्यास भनेको के भन्दा गेरुवा कपडा लगाउने, त्रिशूल चिम्टा बोक्ने, हरिद्वारतिर लागिहाल्ने होइन। वेशभूषाले हुँदैन हजुर, त्यो त स्वभावको नाम हो। भित्रबाट अब आसक्तिलाई छोड्दै जाने, जिम्मेवारीहरूलाई हस्तान्तरण गर्दै जाने आफूभन्दा तल्लो पिँढीलाई, लो बाबु हो सम्हाल, दियौ ठिक छ, नदियौ दिनेवाला त छ नि त, एउटा कमिलालाई त भोकै राख्दैन उसले, भनेपछि इन्सान बनाएर पठाएको छ, भोकैले त मार्दैन होला नि त त्यसले, होइन? केही न केही बन्दोबस्त उसले पक्कै गर्छ। यो क्रमले यदि जाने हो भने चाहिँ उचित यो मनुष्य शरीर पाएको तिम्रो सार्थक हुनेछ। यदि यसरी नै तिमी हठी बनेर बस्यौ भने न तिम्रो यो लोक सुध्रिन्छ, तिमीले गर्दा उल्टै हामी पनि पतन भएर जानुपर्छ। किन अन्नदाता रहँदैन हाम्रो, तिमीले विवाह नगरेपछि कसले दिन्छ तर्पयामी भनेर कसले भनिदिन्छ? पिण्डदान कसले गर्छ? तर्पण कसले गर्छ? बडा सोचमा परे अब यी महात्मा, हे पितृगणहरू हो, ठिक छ, हजुरहरूको कुरा सुन्दाखेरि त ठिकै ठिकै लाग्यो। व्यक्ति सबै कुरा जानेको कहाँ हुन्छ र, होइन त? सबै सर्वस्व ज्ञान एउटै खोपडीमा अट्छ त? अट्दैन। अलिकति बेसी भएर रावण टिक्न सकेन, बेसी भयो भने पनि टिक्दैन पो त, फ्युज उड्छ। हो त, चाहिँदो लिमिटभन्दा धेर भयो भने थेग्न सक्दैन, अर्कैतिर जानुपर्छ, तार हल्लिन्छ। ठिक्क चाहिँदो मात्रै हुन्छ नि त, अलिकति चाहिँ स्पेस बाँकी छोडिदिएको हुन्छ अरे क्या, केही न केही नयाँ सिक्दै गरोस् भनेर। समस्या यहाँ अर्को छ फेरि, यदि मैले चाहेँ भने पनि यहाँ पनि कहाँ यति सजिलो छ र हजुर? के समस्या छ? वृद्धोऽहं साम्प्रतं को मे पितरः सम्प्रदास्यति भार्या तथा दरिद्रस्य दुष्करो दार संग्रह। वृद्धोऽहं साम्प्रतं को मे। साम्प्रतम, हेर्नुहोस् न, गाला चाउरी परिसके, शरीर जर्जर भइसक्यो, वृद्ध भइसक्यो। अब यति बेला यो उमेरमा सोमबारेतिर बिहे गर्ने कोही वधु खोज्न जाउँ न त भन्दा पत्याउला नि कसैले? बिक्दैन। त्यही माथि अलिअलि हुन्थ्यो भने त त्यही पनि आउँथ्यो होला, त्यसो पो भन्छन् त। त्यस्ता पनि हुँदैनन् नि त। अलिक छ भने त त्यहाँ उमेर पनि त्यति हेरिँदैन भने, छैन भने त फेरि कि अनुहार कि पिआर कि गोजी अलि टाइट अनि मात्रै कुरा बन्छ अरे, नभए त फेरि यो अवस्थामा मलाई कसले कन्या देलान्, कसरी मैले घर जम गर्न सक्छु होला? यहाँ त ठुलो समस्या म देख्दैछु। पितृगणहरूले भन्नुभएछ, होइन होइन बाबु, तिमीले यदि इच्छा गर्यौ भने काहीँ न काहीँबाट काहीँ न काहीँबाट त्यो व्यवस्था मिल्नेछ। पितृगणहरू त्यति भनेर त्यहाँबाट बिदा हुनुभयो। अब यी रुचि सोचमा परे, के गरौँ, कसो गरौँ, कता निवेदन पेश गरौँ। उहाँको दिमागले हरायो, ब्रह्माजीको स्तुति गर्नु पर्यो, तपस्या गर्नु पर्यो। ब्रह्माजीको तपस्या गर्न बस्नुभयो अरे। कति समय तपस्या उहाँले गर्नुभयो यहाँ भन्नुहुन्छ, ततो वर्ष शतं दिव्यं तपस्ते पेशेवदासं दिदृक्षो सुचिरं कालं परं नियममास्थित। ततो वर्ष शतं दिव्यं तपस्ते पेशेवदसं। दिव्य 100 वर्षको तपस्यामा उहाँ बस्नुभएछ। लामो समय उहाँ नियममा रहेर साधना ब्रह्माजीको गर्नुभयो, जसले ब्रह्माजी प्रसन्न हुनुभयो, आएर दर्शन दिनुभयो, वरदानको लागि प्रेरित गर्नुभयो। ब्राह्मणले ती रुचिले आफ्नो मनमा लागेको कुरा राख्नुभयो ब्रह्माजी समक्ष। ब्रह्माजीले भनिदिनुभयो, हेर बाबु, तिम्रो भाग्यमा सन्तान छ, तिमीले चाह्यौ भने अवश्यमेव सन्तान हुनेछ तिम्रो। तर साँच्चै तिमीले सन्तान यदि चाहन्छौ भने अलिकति पितृहरूको उपासना गर। तिमीले जति एकचित्त भएर पितृहरूलाई सन्तुष्ट गर्नेछौ, पितृहरूको आशीर्वादले भने जस्तो पुत्र तिम्रो हुनेछ। जहाँबाट भए पनि जसरी भए पनि पितृकृपा र आशीर्वाद भयो भने अवश्यमेव तिम्रो सन्तान हुनेछ। बाटो देखाइदिनु भयो ब्रह्माजीले। तत्पश्चात पितृगणहरूको यी रुचिले भव्य साधना गरे, स्तुति गरे, प्रार्थना गरे। प्रार्थना गर्दै थिए, एकदम तेज राशि त्यहाँ उनको अगाडि प्रस्तुत भयो अरे। आकाशमण्डलबाट झर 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 बल्दै गरेको तेज राशि आयो। देख्ने बित्तिकै महात्माले पुनः हात जोड्नुभयो। अर्चितानाम अमूर्तानां पितॄणां दीप्त तेजसां नमस्यामि सदा तेषां ध्यानीनां दिव्यचक्षुषां। हे सबैद्वारा पूजित हुनुहुने हाम्रा पूर्वजहरू हो, अत्यन्त तेजस्वी, ध्यानी अनि दिव्य दृष्टि सम्पन्न हजुरहरू हुनुहुन्छ। त्यस्ता हजुरहरूलाई मेरो बारम्बार नमस्कार छ, प्रणाम छ। लामो स्तोत्र छ यहाँ पितृहरूलाई सन्तुष्टि गर्नको निमित्त प्रार्थना गरिने। जब यो दिव्य स्तोत्रद्वारा ती महात्माले स्तुति गर्नुभयो, प्रार्थना गर्नुभयो, मार्कण्डेय ऋषि भन्नुहुन्छ, पितृगणहरू त्यो तेज पुञ्जबाट दशै दिशालाई प्रकाशित गर्दै बाहिर प्रकट भएर आउनुभयो। अनि ती रुचिले पनि यथायोग्य उहाँहरूको सम्मान गर्नुभयो। जे अर्पण गर्ने सामग्री उहाँसँग थियो त्यो सबै समर्पण गर्नुभयो। पुनः दण्डवत प्रणाम गर्नुभयो विनम्रतापूर्वक। र जब उहाँले यसरी सम्मान गर्नुभयो, पूजन गर्नुभयो, आदर दिनुभयो, पितृगणहरू पनि प्रसन्न हुनुभयो अरे। र प्रसन्नतापूर्वक रुचिलाई भन्नुभयो कि बाबु, तिम्रो मनमा के छ इच्छा, भन हामीहरूसँग। ती रुचिले भने, साम्प्रतं सर्गकर्तृत्वं मादिष्टं ब्रह्मणा मम सोऽहं पुत्रे अभीप्सामि धन्यां दिव्यां प्रजापते। साम्प्रतं सर्गकर्तृत्वं, हे पितृगणहरू हो, साम्प्रतं वर्तमान अवस्थामा हजुरहरूकै इच्छा अनुसार मैले ब्रह्माजीको साधना गरेँ कि म पनि हजुरहरूको इच्छा पूर्ण गर्ने मेरो इच्छा हो। विवाह बन्धनमा बाँधिएर सुन्दर भने जस्तो सन्तान उत्पादन होस् मेरो पनि, कन्या रत्न त्यो पनि मेरो घर गृहस्थी जीवनलाई सफल बनाउने खालको। त्यहाँ पनि भने जस्तो के भनिन्छ, सहयात्री पाइयो भने त गाडी राम्रै चल्छ, तर आफू पूर्व लाग्यो सहयात्री चाहिँ पश्चिम लाग्ने भइयो भने त फेरि त्यो पनि चौपट्टै हुन्छ। भने जस्तो गृहस्थ हुन सक्दैन। त्यसो हुनाले कहाँबाट कसरी हुन्छ, मेरो लागि दिव्य गुण सम्पन्न एउटी कन्या चाहियो, भार्याको रूपमा मैले पाउन सकौँ। पितृगणहरूले भन्नुभयो, बाबु तिम्रो यो मनोरथ अवश्यमेव पुरा हुनेछ, तिमीले सोचे जस्तै कन्या प्राप्त गर्नेछौ। अनि जहाँबाट सन्तान जन्मिनेछ रौच्य नामले त्यो मन्वन्तरको अधिपति भएर जानेछ। तिमीले यसको विषयमा धेरै चिन्ता लिनु पर्दैन। र तिमीले जुन स्तोत्रले हामीहरूको स्तुतिगान गर्यौ, यदि कसैले त्यो स्तोत्रद्वारा विशेष गरेर श्राद्धको दिनमा आफ्ना पूर्वजहरूलाई मनाउँछन् भने, त्यो स्तोत्र पढ्छन् भने 12 वर्षसम्म हामी तृप्त रहन्छौँ। त्यति मिठा शब्दले तिमीले स्तुति गर्यौ, प्रार्थना गर्यौ। शुभ समय पारेर यो सुन्दर स्तोत्रको उच्चारण यदि कसैले गर्छ भने ऊप्रति हामी सधैँभरि सन्तुष्ट हुन्छौँ। यसरी आशीर्वाद दिएर पितृगणहरू त्यहाँबाट निस्केर जानुभयो अरे। तत्काल जुन नदीको किनारमा बसेर पितृगणहरूको उपासना यी रुचिले गर्दै थिए, त्यही नदीको बीच जलधाराबाट दुईटी वराङ्गनाहरू प्रकट भएर आउनुभयो अरे। वराङ्गना भनेको सुन्दरी है, श्रेष्ठ अङ्ग जसका छन्, सुन्दर अङ्ग जसका छन्। उनीहरूमध्ये एउटी रहेछिन् प्रम्लोचा नाम गरेकी अप्सरा, प्रम्लोचा। अनि साथमा जसलाई लिएर आएकी छिन् मालिनी, आफ्नै छोरी रहेछिन्, आमा छोरी। र पूर्वजहरूको इच्छा ब्रह्माजीको आदेशलाई मानेर ती स्वर्गकी अप्सरा प्रम्लोचा त्यो जलबाट प्रकट भएर आफ्नै मालिनी नाम गरेकी कन्या यी रुचि नाम गरेका व्यक्तिलाई कन्यादान गर्नुभयो। जो चाहिँ यहाँ भन्नुहुन्छ ती तपस्वीहरूमा श्रेष्ठ रुचि, उहाँले आएर परिचय दिनुभएको, यी जो हुन् मेरी परम सुन्दरी कन्या वरुणका पुत्र महात्मा पुष्करबाट जन्मिएकी यी कन्या हुन्। यिनलाई यदि तिमीले ग्रहण गर्यौ भने तिमीले भने जस्तो सन्तान हुनेछ भनेर ती कन्या मालिनीलाई रुचिको हातमा कन्यादान गरिदिनु भयो, हस्तान्तरण गरिदिनु भयो। नभन्दै उहाँ विदा भएर जानुभयो। कालान्तरमा गएर एउटा सुन्दर नररत्नको आगमन उहाँहरूको घरमा भयो, जो चाहिँ रौच्यको नामले विश्वविख्यात हुनुभयो अरे, जो चाहिँ मन्वन्तरको अधिपति बन्न सफल हुनुभयो भनेर यो सुन्दर दिव्य कथा यहाँ हामीहरूलाई श्रवण गराउनु भयो मार्कण्डेय ऋषिले।
हुन त 8:30 सम्मको मेरो समय हो, अब गर्दै भन्दै जाँदा यात्रालाई पूर्णता पनि दिनुपर्छ। अनि आज मौसम पनि अनुकूल छ, दिउँसो एकछिन अत्याए पनि यो भगवानले शीतल बनाइदिएको मौसम हो नि त, हैन? दिउँसो गर्मी थियो, हिजो पनि गर्मी थियो, अनि भगवानले बेचारा हेर त गर्मीले गर्दा पुराणमै जान सकेनन् भक्त भनेर नि आज शीतल बनाइदिनु भयो। अब हामीसँग मात्र भोलिको दिन शेष छ, हैन त? भोलि हाम्रो अन्तिम दिवस हो। कथालाई त हामीहरूले भोलि दिउँसोको समयमै पूर्णता दिनुपर्छ, किन कथा पूर्ण गरेर अनि मात्र यज्ञको पूर्णाहुति हुन्छ। अनि बेलुका सधैँ जस्तै एकछिन यसो भजन कीर्तन सत्सङ्ग सम्मान जे जे रहेका कार्यक्रमहरू छन् त्यो बेलुकाको सत्रमा भोलि पनि केही समय रहनेछ कार्यक्रम। तर कथाको पूर्णता भनेको चाहिँ अब भोलि मैले पाएको समय लगभग 1 बजीसम्मको भनेर मैले बुझेको छु। 1 बजीसम्म हामी यहाँ कथा सुन्छौँ, अनि त्यो पछाडि भनेको यज्ञको पूर्णाहुति, तिलक प्रसाद, भण्डारा आदितिर हामी लाग्नेछौँ। तसर्थ यहाँहरू भोलि पनि पक्कै पनि समयमा आइदिनु हुनेछ। भोलि अब अन्तिम दिन हो हजुर, के थाहा अर्को अर्को साल रहिएला नरहिएला, होइन त? समयले के गर्छ नि, या यो जाला या यो, यहाँ मध्ये कोही जाला, सबै कम्पनी त उही त हो, माटाको खुत्रुके जस्तै हो नि त, प्रत्येक साल ल्याउँदै फुटाउँदै गर्ने गरेको छ नि। नयाँ कन्तुर हजुर अलि बुझिनँ, भरे बुझौँ। ए फोटो बस्छ, ए धन्यवाद। तर के गर्नु फोटो बसेर आफै फोटो लाएर बसे जस्तो हुँदैन नि त, होइन? भोलि समयमा आइदिनु होला यहाँहरू। अब उही आज र भोलिको रात्रि हो। यहाँ अब जति पनि रहेका शेष कथाहरू छन्, विशेष गरेर मार्कण्डेय पुराणमा मन्वन्तरहरूको खुलेर चर्चा गरिएको छ। अनि त्यो 14वटा मन्वन्तरको कथा सुन्दाखेरि के फल हुन्छ त्यो म भोलि यहाँहरूलाई कथा सारमा सुनाउनेछु। धेरै पुण्यको फलको चर्चा गरिएको छ, त्यो पनि भोलि यहाँ हजुरहरूले सुन्न पाउनुहुनेछ। अब दिन हामीसँग आज र भोलि, आजको पनि अब बिदा भयो भनेपछि रह्यो कति कहिले भन्दा भोलि पक्कै पनि यहाँहरू समयमा आइदिनु हुनेछ। अबको समय अब यहाँबाट केही नामहरू वाचन हुनेछन् अनि साथसाथमा ज्ञानमञ्चका पुरस्कारहरू पनि आएका छन्। त्योभन्दा पहिला हाम्रो सङ्गीतको टिमबाट दिव्य भक्ति भजनमा पनि हामीहरू रमाउनेछौँ। आज र भोलिको हो नि त। आजै जपौँ राम भोलि जपौँ राम, आज र भोलि हो नि त। पर्सि त भक्त गइहाल्छौँ परमधाम।
आज जपो राम भोलि जपो राम, आज जपो राम भोलि जपो राम, पर्सि त भक्त हाँसेर खेलेर,
बालापन यसै बित्यो हाँसेर खेलेर,
बालापन यसै बित्यो हाँसेर खेलेर,
बालापन यसै बित्यो हाँसेर खेलेर,
यो जवानी यसै गयो मायामा भुलेर हो,
यो जवानी यसै गयो मायामा भुलेर।
आज जपौँ राम भोलि जपौँ राम,
आज जपौँ राम भोलि जपौँ राम,
पर्सित भक्त गइहाल्छौ परम धाम,
पर्सित भक्त गइहाल्छौ परम धाम।
बुढेसकाल यसै बित्यो बिमारी भई बस्दा,
बुढेसकाल यसै बित्यो बिमारी भई बस्दा,
बुढेसकाल यसै बित्यो बिमारी भई बस्दा हो,
बुढेसकाल यसै बित्यो बिमारी भई बस्दा,
मैले पहिले जवानीमा गरिन केही वास्ता हो,
मैले पहिले जवानीमा गरिन केही वास्ता।
आज जपौँ राम भोलि जपौँ राम,
आज जपौँ राम भोलि जपौँ राम,
पर्सित भक्त गइहाल्छौ परम धाम,
पर्सित भक्त गइहाल्छौ परम धाम।
आज जपौँ राम भोलि जपौँ राम,
आज जपौँ राम भोलि जपौँ राम,
पर्सित भक्त गइहाल्छौ परम धाम,
पर्सित